23 गतेका हत्यारा खै, अनुसन्धान खै अनि पक्राउ खै। युवाहरू भन्छन् हाम्रा साथीको हत्या गर्ने र हामी विरुद्ध गोली चलाउनेलाई पक्राउ गर सरकार, तर सरकार धरपकड गर्छ। सरकार भन्छ हामी निर्वाचनमा फोकस छौँ, एमाले समेत निर्वाचनमा सहभागी हुने भइसक्यो।
चुनावको लागि एमाले बाधक बन्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट रूपमा त्यो सङ्केत दिनुभएको छ।
एमाले नेता भन्छन् हतियार लुटिएको छ, यो सरकारले निर्वाचन गराउन 10% पनि काम गरेको छैन।
विश्वस्त हुन सक्ने आधारमा हामी 10% पनि ढुक्क छैन।
एमालेको दुईमुखे बोली, संसद पुनर्स्थापनाको लागि अदालत जाने, हिजो गरेको विघटनको बारेमा सार्वजनिक रूपमा माफी चाहिँ नमाग्ने। रविको पेशी आज पनि सरियो, रविका समर्थक फेरि निराश भए। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। रवि लामिछानेको पेशी आज फेरि पनि सरेको छ। रवि लामिछानेका समर्थकहरूले सामाजिक सञ्जाल रङ्गाएका थिए। रवि लामिछानेको विरुद्धमा स्ट्रङ कुनै पनि प्रमाण छैन, उनलाई सुनियोजित रूपमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा यस कारणले लगाइएको थियो कि रवि लामिछानेलाई कुनै पनि हालतमा सदनभित्र छिर्न नदिने भनेर त्यस बेलाको सरकारले जानी बुझिकन यो खालको मुद्दा लगाएको थियो भनेर रासोपा अनि उनका समर्थकले भनिरहेका थिए। र आज त्यो खालको जुन लेखिएको थियो कि रवि लामिछाने आज बेलमा छुट्ने सम्भावना छ भन्दै जुन खालको एउटा उत्साह थियो रवि लामिछानेका समर्थकहरूको, एकाएक त्यो निराशामा उत्साह चाहिँ केमा निराशामा परिणत भयो। र अर्कोतर्फ अहिलेको सुशिला कार्की नेतृत्वको सरकार चुनावमा फोकस भएको छ। अहिलेको सरकारलाई चुनावको वातावरण मिलाउनुपर्छ र चुनावमा जानुपर्छ, नयाँ म्यान्डेटमा जानुपर्छ, त्यो हामी भनिरहेका छौँ। तर अहिलेको सरकारको एउटा बेहोरा कस्तो देखाइरहेको छ भन्दाखेरि 24 गतेको घटनामा छानी छानी युवाहरूलाई पक्राउ गरिरहेको छ। हामीले पनि भनेका छौँ प्रहरीको हत्या गर्नेहरू र यो असाध्यै यो खालको अपराधमा संलग्न भएका क्रिमिनलहरूलाई चाहिँ त्यो खालको घटनामा देखिन्छ भने पक्राउ गर्नुपर्छ। तर 23 गतेको नामै लिन चाहँदैन। 23 गतेको युवाहरू मार्ने को हो, हत्यारा खै भनेर आज जेनजी युवाहरूले प्रदर्शन गर्दा पक्राउ गर्छ, धरपकड गर्छ। अनि चुनावी वातावरण भनेर एकातिर फेरि दलहरूलाई बोलाइरहेको छ, त्यसमा हामीले सहयोगै गर्नुपर्छ पनि भनिरहेका छौँ। अनि 23 गतेका हत्यारा पक्राउ नगर्ने हो अहिलेको सरकारले, अनुसन्धानमा नल्याउने हो। जाँचबुझ आयोग जुन बनाइयो, उच्चस्तरीय जाँचबुझ आयोग, त्यसले रवि लामिछानेले के हतौडा बोकेर त्यहाँ चाहिँ भाला बोकेर जेल फोड्या हुन्? किन जेल ब्रेकको घटनामा रवि लामिछानेलाई अहिले पनि नेकपा एमालेका अध्यक्ष केपी ओलीले अहिले पनि आरोप लगाइरहेका छन् सार्वजनिक कार्यक्रममा, कतिपय पुराना दलका नेताहरूले आरोप लगाइरहेका छन्। अनि रवि लामिछानेलाई चाहिँ 8 घन्टासम्म किन बयान लिएको? अनि रवि लामिछानेलाई 24 गतेको घटनामा बयान लिन मिल्ने, रविले त अब एउटा सहजीकरणै गरे, बोलाउँदाखेरि सडकै आए, उनले आफ्नो कुराहरू सवाल जवाफमा पनि सहभागी भए। अनि 23 गतेको विषयमा चाहिँ लिनै नहुने। अनि अझ के अरे भने पुराना दलहरूले भनेको प्रहरीको मनोबल घटेको छ। कसरी घटेको छ? प्रहरीको मनोबल के पनि घटेको छैन। हामी भन्छौँ प्रहरीको कुनै मनोबल घटेको छैन। प्रहरीको मनोबल के का लागि चाहिँ घटेको छ भने 24 गतेको घटनाले प्रहरीको मनोबल घट्यो होइन, 23 गतेको हत्यारालाई पक्राउ गरेर अनुसन्धान गर्न नसक्ने भयो नेपालको प्रहरी, नसक्ने नै देखियो अहिलेसम्मको अवस्था हेर्दा। गृहमन्त्रीजी तपाईँ के गर्दै हुनुहुन्छ? प्रधानमन्त्रीजी तपाईँ के गर्दै हुनुहुन्छ? नसक्ने हो, हात उठाइदिनुहोस्। नेपाल प्रहरीका आइजीलाई पनि हामी प्रश्न गर्छौँ, हुन त उहाँको पनि बयान लिनुपर्ने देखिएको छ, सायद लेला आयोगले अहिलेका नेपाल प्रहरीका प्रमुखको बयान पनि सायद लिन्छ होला। हेर्दाखेरि उहाँ पनि एउटा उपत्यकाको कमान्डर नै हुनुहुन्थ्यो नेपाल प्रहरीको। तपाईँहरू नसक्ने हो, डिक्लेयर गरिदिनुहोस्। आज आम युवालाई कसै कसैले कुटपिट गर्छन्, एकजना युवतीको हात फ्र्याक्चर हुन्छ, उनी ब्यान्डेज लगाएर बस्छिन्, तर प्रहरी त्यसको सुनवाई गर्दैन, पक्राउ गर्दैन। तर एकजना नेतालाई लोला हानियो, रातो मसीको लोला हानियो भनेर सार्वजनिक मुद्दा लगाउन खोज्छ नेपाल प्रहरी, पक्राउ गर्छ। हामी के भन्छौँ भने अशान्ति मचाउने हर कोहीलाई नेपाल प्रहरीले व्यवस्थापन गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ हामी भन्छौँ। तर एउटालाई लिने अर्कोलाई नलिने, एउटाले भनेका कुरा अराजक हुने, अशान्ति हुने, भाँडभैलो हुने, अनि अर्कोको चाहिँ सबै कुराहरू गर्दाखेरि चुपचाप बस्ने, त्यस्तो हुन्छ? त्यो कुशासनकै विरुद्ध, कानुनी विभेदताको विरुद्ध नै आवाज उठेको होइन जेन्जी युवाहरूको। अनि आज 24 गतेको घटनामा कुनै एउटा अभिभावकले मेरो छोराछोरी किन पक्रिदियौ भनेर गुनासो गरेका छन्? छैन। सहजीकरण गरेका छन्, कहीँ पनि हामीले सुनेका छैनौँ। तर आज तिनै अभिभावक जसले 23 गतेको घटनामा आफ्नो बच्चाहरूको ज्यान गुमाए, उनीहरूको छाती र निधारमा ताकेर गोली ठोकियो, अहिले पनि कतिपय अस्पतालमा छन्, ती हत्यारालाई पक्राउ गर भन्दा अहिलेको सरकार पनि पक्राउ नगर्ने, गृहमन्त्री पनि केही पनि नगर्ने, प्रधानमन्त्री केही नगर्ने, अनि प्रहरी प्रशासन खालि नेताहरूको मात्र सुरक्षा दिएर बस्ने, आम पब्लिकलाई कहाँ भरोसा छ? नेपाल प्रहरीमाथि अहिले मनोबल घटेको होइन, मनोबल घट्यो भन्नेमा हामी विश्वास गर्दैनौँ। प्रहरीको मनोबल अहिले पनि उच्च छ, कसरी घट्छ? घट्दैन। प्रहरीको मनोबल के गरेर पनि घट्दैन, किन घट्छ? तर हामीले आश्चर्य के लागेको छ भने नेतालाई सुरक्षा दिन प्रहरी 2 फिट खुट्टा उचालिहाल्छ, आम जनतालाई सुरक्षा दिनु पर्यो भने बडा लस्याङ लुसुङ गर्छ। यो के भइरहेको छ? यो भइरहेको के हो? कसको कमजोरी हो? कसले खेलिरहेको छ? आज सरकारमा आज हालिमुहाली कसको छ? यहाँ कहाँबाट सञ्चालित छ? यो प्रश्न गर्ने बेला भएको छ। हामी स्मरणको लागि यहाँलाई 23 गतेको घटना यत्तिको विध्वंस हुँदा, यसरी चाहिँ खुनको होली खेल्दा हामीले एउटा झलक मात्रै यहाँहरूलाई हामी धेरै देखाउन पनि चाहँदैनौँ, एउटा झलक मात्रै स्मरणको लागि हामी प्रस्तुत गर्न चाहन्छौँ। किनभने आज जेन्जी युवाहरूले 23 गतेका हत्याराहरूको अनुसन्धान गर, खै हत्यारा खै भनेर भन्दा जुन किसिमले धरपकड भइरहेको छ, त्यसै कारणले गर्दाखेरि आज हामी यो भिडियो देखाइरहेका छौँ। एकैछिन यो स्मरणको लागि हेरौँ। 23 गते हत्या त भएको छ, गोली चलेको छ, अन्धाधुन्द गोली चलेको छ। के असुरक्षित भयो? हामीसँग केही फुटेजहरू छन्, केही फोटाहरू छन्। स्कुलको ब्याग बोकेका, युनिफर्ममा रहेका 17 वर्षका 19 वर्षका युवाहरूलाई डङडङ्गी टाउकोमा गोली हानेर हत्या गरिएको छ। अनि त्यस बेलाका तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरू भन्छन् प्रहरी अनसेफ भयो। बताउनु पर्यो, त्यो जो मरे, जसलाई मारियो, तिनीहरूको कारणले के अनसेफ थियो? उनीहरूसँग ती बिचारा बबुरा, ती निर्दोष निहत्था ती युवासँग के थियो जसले चाहिँ तिनीहरूको टाउको र छातीमा गोली हान्नु पर्यो? हामी भनिरहेका छौँ 23 गतेको घटनामा पक्राउ गर्नुहोस् के र 24 गतेको घटनामा पक्राउ गर्नुहोस्, के 24 गतेको घटनामा मात्रै पक्राउ गरेर अनुसन्धान गरेर तपाईँहरूले कहाँको सुशासन र कहाँको कानुनी राज्य स्थापना गर्न खोज्दै हुनुहुन्छ? आज राजनीतिक दलका केही नेताहरूको हुइयाँ स्याल हुइयाँ सुनिन्छ, 24 गतेको कारणले प्रहरीको मनोबल घट्यो, हे जनता हो। हामीलाई यति साह्रो उल्लु र दिग्भ्रमित पार्ने कोसिस गरिँदैछ, किनभने 24 गते फोकस नगरे त 23 गतेको घटनामा त आफ्नै नेताहरू पर्नेवाला छन्, देखिएको छ घटनाक्रमले, अनुसन्धानमा जान्छन्, अनि आफ्ना नेतालाई जोगाउनको लागि 24 गतेको घटनाले चाहिँ सारा प्रहरीको मनोबल घट्यो, सारा यो देश स्वाहा भयो, बर्बाद भयो, तहसनहस भयो, देशै सकियो। यो सबै स्थिति निम्त्याउनुको कारण 20औं वर्षदेखि शासन र सत्ता कब्जा गर्ने, 30औं वर्षदेखि शासन र सत्ता कब्जा गर्ने र अहिले पनि पार्टीभित्र त्यत्रो विद्रोह हुँदा ती नेतृत्वले अहिले पनि सत्ता छोड्ने नाम लिएका छैनन्। काङ्ग्रेसमा त्यस्तै हङ्गामा छ, नेकपा एमालेमा अब महाधिवेशनमा दुईटा प्यानल हुने लगभग निश्चित देखिएको छ। सरकार चुनावको रटान लगाइरहेको छ, यो रटान लगाउनु पर्छ, तर सरकार र हेक्का रहोस्, सरकारको म्यान्डेट चुनाव गराउने मात्र होइन, 23 गते र 24 गतेका दोषी अपराधी हत्यारालाई पनि ठेगान लगाउने हो, खोरमा खोक्रे घोक्रे ठ्याक लगाउने हो, त्यो म्यान्डेट पनि छ। र भ्रष्टाचारका इस्युहरू पनि केही उठाउने म्यान्डेट पनि तपाईँहरूसँग छ। खै अहिलेको सरकारले? त्यस कारणले गर्दाखेरि अहिले जुन खालका तमासा देखिएको छ यो तमासा बन्द गर्नुपर्छ। जेनजीहरूले अहिले माग गरिरहेका छन् 23 गतेको हत्यारा खै पक्राउ गर्न किन नसकेको, ए सरकार सक्छौ भने गर, नसके राजीनामा देऊ भनिरहेको छ। अनि ती युवाहरूलाई कर्यापझ्याप गर्ने, धरपकड गर्ने, लछार पछार गर्ने, घिसार्ने, के यही हो सुशासन? यो गरेर के यो देशमा हामीले सुशासन कायम गर्यौँ भनेर भन्न अहिलेको सरकारलाई त्यो नैतिकता प्राप्त हुन्छ? यस्तो धरपकड र घिसार पछार किन गरेको, यो हेरौँ त।
देश विकास गर्न दिनुहोस्, के हो यस्तो अवस्था?
युवाहरूलाई धरपकड गरेर, युवाहरूलाई प्रहरी लगाएर सडकमा घिसारेर केही पनि जितिँदैन। यसले कुनै सही मेसेज पनि दिँदैन, सही सन्देश पनि दिँदैन। किनभने अब पुष्टि हुँदै गइरहेको छ नेताहरूको गोद्ने शैली अहिले त देखियो नि, कुट्ने शैली, धम्की दिने शैली अहिले खुलेआम आइरहेको छ। सरकारमाथि पनि धम्की छ र कतिसम्म निरीह बनाइँदो रहेछ गृह प्रशासन र प्रहरी प्रशासनलाई, अहिले त्यो कुरा पुष्टि भइरहेको छ। किनभने 23 गतेको विषयमा त केही पनि नगर्ने भयो सरकारले। 23 गते त्यसरी गोली नचलेको भए, त्यसरी युवाहरू निहत्था युवाहरूलाई नमारिएको भए, त्यत्र सयौँ युवाहरूको शरीरमा गोली नचलाइएको भए 24 गतेको घटना यो ढङ्गको नहुन पनि सक्थ्यो। त्यसको जिम्मेवारी पनि को, जिम्मेवार को, त्यसमा पनि अनुसन्धान हुनु पर्दैन। 24 गतेको आगजनीमा पनि तत्कालीन सरकारका व्यक्तिहरूलाई कन्डिसन हेरेर अनुसन्धानमा ल्याउनुपर्छ। तर अहिलेको आयोग पनि लिन सक्दैन बयान, आयोगले पनि बयान लिन सकिरहेको छैन, थरथर थर काँपिरहेको छ आयोग पनि। रवि लामिछानेलाई छाती खोलेर बयान लियो। सबैले निशानामा पार्ने र सबैले आखिर मानिहाल्छ, आइहाल्छन् नि भन्ने त रवि लामिछाने नै रहेछन्। आजको सरकार भन्छ राम राम राम, 23 गतेको विषयमा अनुसन्धान गर्यो भने त यहाँ त रक्तपात हुन्छ, थाम्न सकिँदैन। थाम्न सक्नुहुन्न भने छाडिदिनुहोस्। प्रहरीका हाकिमले पनि छाडिदिए हुन्छ, जसले थाम्न सकिँदैन भनिन्छ छाडिदिए हुन्छ। जो जो दोषी छन् उनीहरूलाई अनुसन्धानमा ल्याउनु पर्दैन, जो जो देखिन्छन् उनीहरूलाई अनुसन्धानमा ल्याउनु पर्दैन। के देशको सारा शक्तिको दुरुपयोग चाहिँ युवाहरूमाथि गर्ने, त्यही हो सोच। हिजोकाले पनि त्यही गरे, आजकाले पनि त्यही गर्ने। युवाहरू भनेको देशका भविष्य होइनन्, कर्णधार होइनन्। युवाहरूमाथि गोली चलाउने कतिपय युवाहरू अहिले पनि अस्पतालको बेडमा छन्, कतिपयले ज्यान गुमाए। 2024 अहिलेकै 2429 जना युवाहरूलाई चाहिँ गोली लागेका घाइते युवाहरूलाई चाहिँ 15,000 रुपियाँ दिने भनेर अहिलेको सरकार तपाईँहरूले नै अहिले घोषणा गरेको होइन। अनि 2000 भन्दा बढी युवालाई ताकी ताकी गोली हान्ने र अहिले पनि कतिपय युवाहरूलाई आगजनी र तोडफोडको विषयमा पक्राउ गरेर सार्वजनिक मुद्दा चलाएर उनीहरूको भविष्य त बर्बादै छ। अब त यो गर्न चाहिँ मिल्ने, फेरि हामी यो नगर्नु भनिरहेका छैनौँ। अनि 23 गतेको किन नमिल्ने, किन नमिल्ने हामी प्रश्न गर्न चाहन्छौँ। 24 गतेको घटनामा सबै अभिभावकले हाम्रा छोराछोरीले बदमास गरे भने पक्रेर लानुहोस्। कतिपयको पृष्ठभूमि आपराधिक घटनाको पनि छ, कतिपयको, सबैको छैन। फेरि त्यसरी हामी भ्रमित पनि नगरौँ, केहीको छ, त्यसमा कसैले पनि यहाँ गुनासो गरेको छैन। तर 23 गते किन नगर्ने? 23 गतेको घटनाको विषयमा किन अनुसन्धान नगर्ने, किन पक्राउ नगर्ने?
आज त्यो खालको आवाज चौतर्फी आएको छ। अहिले सरकार एकरो रटानमा छ। रवि लामिछानेलाई हिजो पक्राउ गर्दा त्यस बेलाका सरकारले आदेश दिन्थ्यो, प्रहरी कहाँ पुग्थ्यो? अन्तिम इच्छा सोध्दै बेडरुममा पुग्थ्यो रातारात। लगेजहरू ब्यागेजहरू पनि तयार गर्न दिँदैन थियो, हामी तल गरिहाल्छौँ। कस्तो दुर्व्यवहार गरेको त्यो भिडियो छ भन्नुहोस् त। त्यस्तो किसिमले जाने आज नेपाल प्रहरी त जाँदै जाँदैन। नपठाएको हो कि नगएको हो, गर भनेर आदेश नदिएको कि गर्नेले गर्दिन भने हो? यो सुशासन हो, यो जनताको लागि भयो कानुन। प्रहरी प्रशासन जनतालाई विश्वस्त पार्न सक्यो त? केही एउटा सीमित नेतासँग थर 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 काम्ने नेपाल प्रहरीबाट आम नेपाली नागरिकले के अपेक्षा राख्ने? अब कहाँ छ शान्ति सुरक्षा? प्रहरीको मनोबल केही पनि घटेको छैन, पब्लिकको मनोबल आज घट्यो। यो गलत प्रचार गरिँदैछ, हामी भ्रममा बस्नु हुँदैन। प्रहरीको मनोबल घट्यो भनेर प्रहरीले भनेको छ आजसम्म छैन। योभन्दा अगाडिका आइजी भन्थे केही घटेकै छैन। तर आज आम नागरिकको, आम अभिभावकको, आम युवाको, सबैको तपाईँ अनि हाम्रो मनोबल घट्यो। किनभने तपाईँ हामी असुरक्षित छौँ। के पब्लिकसँग हुन्छ हतियार? के पब्लिकसँग हुन्छ सरकारको शक्ति? पब्लिक त निहत्था हुन्छ नि। तर यहाँ के हुइया मचाइँदैछ? 24 गते हतियार लुट्यो, देश अशान्त छ, त्यो त सरकारले खोजेर ल्याउनु पर्यो नि। त्यसैले चुनाव हुन सक्दैन। उसो भए 56 सालमा चुनावमा भाग लिएको होइन, अहिलेको एमाले, अहिलेको कङ्ग्रेस, यी सबैले भाग लिएका होइनन्। त्यस बेला के थियो अवस्था? माओवादीको जनयुद्ध चलेको थियो, चौकी चौकी हान्थ्यो, धेरै प्रहरीको हत्या गरेको थियो, हतियार कति लुट्यो त्यसको कुनै हिसाब किताब थिएन। त्यसबेला 65.79% मत खसेको छ र सरकारले निर्वाचन गराएको छ र यिनै दलहरू निर्वाचनको माहौल छ, निर्वाचनको माहौल छ भन्दै दगुरेर निर्वाचन गरेको हो कि होइन? तपाईँ हामी सहभागी भएको हो कि होइन? अहिले केही थान हतियार गृहमन्त्री भन्दैछन् सबै लगभग आइसक्यो, तर केही थान हतियार लुटे, केही आपराधिक मानसिकताका व्यक्तिले लुटे भन्दैमा 24 गतेलाई हाउगुजी बनाएर 23 गते सामान्यकरण गर्न पाइन्छ? अनि 56 सालमा चुनावमा भाग लिनेहरूले आज यो खालको स्याल हुइँ यहाँ मचाउन मिल्छ? अनि त्यही हतियार लुटियो, हतियार लुटियो, यो सबै 23 गतेका कुरालाई ओझेलमा पार्नको लागि केही फटाहरूले लगेको हतियारलाई आधार बनाउने एउटा यो बहाना हो तपाईँहरूलाई र हामीलाई गरेको दिग्भ्रमित हो। प्रहरीको पनि मनोबल केही पनि घटेको छैन। यदि मनोबल घटेको छ र त्राहिमाम छन् भने आज पब्लिक तपाईँ हामी त्राहिमाम छौँ, प्यारेन्ट्स र अभिभावकहरू त्राहिमाम छन्, युवाहरू त्राहिमाम छन्, आम जनताहरू अहिले त्राहिमाम छन्। तर अहिले पनि नेताहरू हतियार लुटिएको इस्यु र निर्वाचन हुन नसक्ने प्रतिक्रिया दिइरहेका छन्। यो हेरौँ।
भागेका कैदीबन्दीको अवस्थाको बारेमा पनि हामीले जिज्ञासा राख्यौँ। लुटेका हतियारहरूको त्यसलाई खोज्ने सरकारले के गरिरहेको छ भन्ने पाटोमा पनि हामीले उत्तिकै चासो राख्यौँ। यी समग्रतामा सामान्य प्रधानमन्त्रीजीले हामीले हाम्रो तर्फबाट अधिकतम प्रयत्न गरिरहेका छौँ। दलहरूले सहयोग गर्न पर्यो भन्ने पाटोलाई उहाँले फ्रिक्वेन्टली जोड्नुभयो। हामी समग्रतामा के छ भने फागुन 21 गते गराउने निर्वाचन सम्पन्न गराउने गरेको समग्र तयारीमा सरकारको आजको पर्फर्मेन्स हेर्दाखेरि विश्वस्त हुन सक्ने आधारमा हामी 10% पनि ढुक्क छैन।
तर अहिलेका सरकारका प्रवक्ता सञ्चार मन्त्री भन्छन् एमाले पनि निर्वाचनको लागि तयार छ, ऊ निर्वाचनमा सहभागी हुने भइसक्यो, किनभने निर्वाचन आयोगमा निर्वाचन प्रयोजनको लागि दल दर्ता गराइसक्यो। यो पनि हेरौँ।
चुनावको लागि एमाले बाधक बन्दैन भन्ने कुराहरू चाहिँ उहाँहरूले स्पष्ट रूपमा त्यो सङ्केत दिनुभएको छ र यो हिसाबले हेर्दाखेरि चुनावको सन्दर्भमा जुन खालका संशयहरू थिए नेकपा एमालेको तर्फबाट, त्यो संशयहरू चाहिँ धेरै निराकरण भएको महसुस सरकारले गरेको छ र सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीज्यूले पनि निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गबाट निर्वाचन चाहिँ अगाडि बढाउने र निर्वाचनमा सम्पूर्ण राजनीतिक दलहरूले भाग लिन सक्ने र जनताहरूले भोट हाल्न सक्ने वातावरण बनाउने कुराहरूमा सरकारको तर्फबाट कुनै पनि कसर बाँकी नराख्ने र काम गर्ने कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्री सुशिला कार्कीज्यूले राख्नु भएको छ।
अब प्रश्न आउँछ, नेकपा एमाले निर्वाचनको लागि रेडी हो, तयार हो भने अदालत चाहिँ किन गएको? नेकपा एमाले अहिले न्वारनदेखिको शक्ति लगाएर अदालतमा संसद पुनर्स्थापनाको लागि किन अगाडि बढिरहेको छ?
एमालेका नेताहरू भन्छन् हाम्रा नेता, हाम्रा अध्यक्षले त्यसबेला दुई तिहाईको थियो, के के मत थियो, सदन विघटन गर्यो, अदालतले पुनर्जीवित गर्दाखेरि हामीले मान्यौँ। त्यति भनेर पुग्दैन। उसो भए तपाईँहरू आज अदालत जाँदै गर्दा, संसद पुनर्स्थापनाको पक्षमा हिँड्दै गर्दा अब एउटा कुरा अर्को पनि भन्नुहोस्, हाम्रा अध्यक्षले त्यसबेला दुई दुई पटक संसद विघटन गर्नु ठुलो गल्ती थियो, हे नेपाली जनता हो, हाम्रो अध्यक्षबाट ठुलो गल्ती भएको थियो, हामीले लोकतन्त्रको विरुद्धमा हाम्रो अध्यक्षले कदम चालेकै हो, त्यो गलत थियो, त्यसैले आज पनि हामी गलत भन्दैछौँ भनेर सार्वजनिक रूपमा यसरी बोल्न सक्नुपर्छ। कुरा चबाएर उताका कुरालाई पनि हो जस्तो पार्ने, यताकालाई पनि हो जस्तो पार्ने अनि आफ्नो पक्षमा माहौल बनाउनलाई आफैले गरेका क्रियाकलापलाई ओझेलमा पार्ने काम बन्द गरौँ। यसरी हुँदैन। एमाले एउटा किताबमा उभिनु जरुरी छ। कि त निर्वाचनमा जान्छु भन्नु पर्यो, कि त जान्न भन्नु पर्यो। निर्वाचनमा जान्छु भनेको कदम स्वागत योग्य छ, तर अदालतमा जुन किसिमले न्वारानदेखिको बल लगाइरहेको छ, संविधानले दिएको अधिकार भनेर भनिरहेको छ, उसो भए विगतमा गरेको गल्ती सार्वजनिक रूपमा माफी माग्नुपर्छ। एकैछिन यो हेरौँ।
स्थान हद एउटा लोकप्रिय मत प्राप्त गरेको ठुलो राजनीतिक शक्तिको अध्यक्षलाई, पार्टीको अध्यक्षलाई स्थान हद तोकिने कुरा नै निर्वाचन गराउनका लागि आवश्यक वातावरण बनाउने पक्षमा सरकार छैन भन्ने कुराको एउटा महत्त्वपूर्ण यो एउटा उदाहरण हो। यसका बारेमा यहाँहरूले कसरी सोचिरहनु भएको छ भन्ने कुरालाई पनि हामीले गम्भीरताका साथ लियौँ।
हामी भन्दैछौँ अबको निकासको लागि निर्वाचन आवश्यक छ, नयाँ जनादेशमा जानैपर्छ, यो नै अहिलेको उत्तम निकास हो। तर यो सँगसँगै अहिले जुन किसिमका बहानाबाजी बनाइँदैछ आफ्ना नेतृत्व र नेताको विषयमा पक्ष पोषण गर्ने र जुन खालको एउटा खुल्लम खुल्ला मुठभेडको अवस्थाहरू पनि कतिपय ठाउँमा आएको हामीले देखिरहेका छौँ। तर अर्कोतर्फ हामीले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले कारागारमा हुँदा एकपछि अर्को गर्दै पेशीहरू ठेलिँदै जाँदा पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टताका साथ भनेको छ कि अब हामी निर्वाचनमा जान्छौँ र निर्वाचन हुनुपर्छ, हामी संसद पुनर्स्थापनाको पक्षमा छैनौँ। राष्ट्रपाले क्रिस्टल क्लियर गरेको छ। र यस्तो कन्डिसन एकातिर निर्वाचनको मिति घोषणा भएको छ, अर्कोतर्फ चिनिएका चर्चित राष्ट्रिय स्वतन्त्र पार्टीका केही लिडरहरूले राष्ट्रसभा छाड्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ हामी निर्वाचनमा भाग लिन्छौँ। अहिले भले विवेकशील साझा दल निशर्त बिना शर्त अहिले समाहित हुने निर्णय गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, र नयाँ शक्तिहरूको बीचमा पनि संवादहरू अहिले पनि जारी नै छ। निर्वाचनको लागि गठजोड कसरी गर्ने अथवा एउटै पार्टी बनाएर कसरी जाने भनेर इभन कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीको छलफल पनि टुङ्गिएको छैन, यो पनि निरन्तर छ र अन्यको पनि छलफल जारी नै छ। यो खालको स्थितिहरू एकातिर निर्वाचनको लागि नयाँ शक्तिहरू बरु तयार भएका छन्, तर पुराना शक्तिहरू र पुराना शक्तिभन्दा पनि केही नेताहरू अहिले पनि एकातिर अदालतको च्याखै पनि थाप्ने र अर्कोतिर निर्वाचनमा प्रयोजनको लागि दर्ता पनि गर्ने। दर्ता गरेको निर्वाचन आयोगमा ठिक छ, तर यो च्याखै किन थापिएको भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। कि अब युवाहरूलाई दमन गर्दै, घिसार्दै, पक्राउ गर्दै, खोरमा हाल्दै हजारौँ युवालाई गोली त हानि नै सकियो, अब युवाहरू यो देशको सकाउँदै लाने हो कि युवाहरूलाई मास्दै लाने हो? अनि त्यसरी यो देशको विकास हुन्छ? आफ्ना सङ्गठनमा लागेका युवाहरू चाहिँ यो देशका युवा हुने, सङ्गठनमा लागेका छैनन् भने ती युवा चाहिँ युवा नै नहुने। त्यस्ता युवाहरूलाई चाहिँ अपराधीकरण गर्ने, आतङ्ककारीकरण गर्ने अनि राज्यको शक्ति आफूले प्रयोग गर्ने, राज्यको गोली आफूले चलाउने, युवाहरूको हत्या गर्ने अनि राज्यका संयन्त्र, कानुनी संयन्त्र आफैले प्रयोग गरेर अनि कर्याबज्याप पारेर जेलमा हालिदिने। के यसरी देशमा शान्ति हुन्छ? यसरी देशको विकास हुन्छ? देशका सारा संयन्त्र भद्र गोल छ। संयन्त्र यति बिग्रिएको छ, यति बिगारिएको छ, अब नयाँ आउनेलाई सम्हाल्न पनि मुस्किल छ। हरेक ठाउँमा क्याडर्सहरूलाई भर्ती गरिएको छ। राजनीतिक नियुक्तिको नाममा क्याडर्सहरू, कार्यकर्ताहरू भर्ती भएका छन्। भद्र गोल छ संयन्त्र। देश आज यो दुरावस्थामा छ, तर पनि हामीले भयङ्कर गऱ्यौँ भनेर भन्न छाडेका छैनन्, आर्थिक समृद्धि गऱ्यौँ भनेर भन्न छाडेका छैनन्, जबकि देश ग्रे लिस्टमा छ। कसरी हुन्छ आर्थिक समृद्धि? यो खालको भद्र गोल गरिएको छ। अनि एक थरी भन्दैछन् तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अनुसन्धानमा ल्याए देश रक्तपात हुन्छ, अशान्त हुन्छ, भाँडभैलो हुन्छ। उनीहरूलाई पक्राउ नगरे चाहिँ शान्ति हुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ, के हुन्छ? शान्ति हुन्छ?
आज कुनै ठाउँमा 150 जना युवाहरू देखियो भन्दैमा यो आक्रोशलाई यत्तिकै मत्थर हुन्छ जस्तो लागेको छ तपाईँहरूलाई? जबसम्म कानुनी समानता हुँदैन, हामी फेरि पनि दोहोऱ्याउँछौँ, पटक पटक दोहोऱ्याउँछौँ, यसमा हामी क्रिस्टल क्लियर छौँ। हामीले जिल्ला बाहिर पनि धेरै मान्छेहरू भेटेका छौँ, भेटिरहेका छौँ। भर्खरै मात्र हामी मध्य प्रदेशको भिजिट गरेर पनि आयौँ, त्यहाँ पनि धेरै मान्छेहरूले भेटे हामीलाई, हामीले पनि भेट्यौँ, दोहोरो कुराकानी पनि भयो। जसरी 24 गतेका पीडितले न्याय पाउनुपर्छ, 23 गतेका पीडितले यदि न्याय पाएनन् भने आफ्नै छोराछोरी मात्र भनेर हुँदैन, ती अभिभावकको मात्र कुरा हुँदैन, यहाँ राज्यका हरेक अभिभावकको मन पोल्नेछ, त्यसले शान्ति हुन्छ। देशका तमाम युवाहरूको मन पोल्नेछ, कुणिनेछ, त्यसले शान्ति हुन्छ। देश बाहिर बसेका, विदेशमा बसेका नेपालीहरूको पनि चित्त बुझ्ने छैन, यसले देश शान्ति हुन्छ। अनि गर्न के खोजेको? सिभिल वार, गृहयुद्ध, मुठभेड, गोदाई गर्ने राजनीति वा के हो? त्यसैले दुवै दिनका दोषीहरूलाई सँगै प्यारालाली कारवाही गरे पो सबैको मन चित्त बुझ्छ। एक दिनको लागि गर्ने, अर्को दिनको लागि छोड्ने, फेरि 23 पछि 24 आउँछ कि 24 आएर अनि 23 आउँछ। यस्तो पनि विभेदकारी अवस्था ल्याउने अनि एकजना एउटा व्यक्तिको लागि देशलाई मुठभेडमा लाने, द्वन्द्वमा फसाउने, भाँड भैलो मचाउने। आज ती नेताहरूलाई अनुसन्धानमा नल्याउने हो भने भोलि अर्कोले पनि त्यस्तै हरकत गर्दा हिजो फलानुलाई गरेन अब मलाई किन भनेर त्यो भन्न थाल्यो भने त्यस बेला के भन्ने? त्यस कारणले गर्दा यस्तो विभेदकारी कार्यहरू नगरौँ। अहिलेको सरकारलाई हामी यसमा खबरदारी गर्न चाहन्छौँ। अहिलेको सरकारलाई चुनावी माहौलमा साथ दिनुपर्छ भनेर हामीले समर्थन गरेका छौँ। तर 23 र 24 गतेको घटनामा तपाईँहरू एकपक्षीय ढङ्गबाट 24 गतेको घटनालाई मात्र फोकस गर्नुभयो भने खबरदार, भोलि तपाईँहरू न यताको रहनुहुनेछ न उताको रहनुहुनेछ, न तपाईँहरूलाई युवाहरूको आम नागरिकको साथ रहनेछ, न तपाईँलाई राजनीतिक दलको साथ रहनेछ। अहिलेका सरकारमा बस्ने कतिपय मन्त्रीहरू जेलमा पनि तपाईँहरू जान सक्नुहुन्छ, तपाईँहरू पनि हेक्का राख्नुहोला, तपाईँहरूलाई पनि छोड्नेवाला छैनन्। विगतका इतिहासले तपाईँहरूले स्मरण गर्नुपर्छ। त्यसैले गर्दा अनावश्यक मान्छेलाई केही पनि नगर्नुहोस्, गर्नु पनि हुँदैन एउटा इगो राखेर। तर प्रत्यक्ष रूपमा शासन सत्तामा जो थिए, जो बसेका थिए, उनीहरूलाई समेत केही गर्न नसक्ने यस्तो हुतियारा हुन्छ। प्रहरीको यदि मनोबल घटेको छ भने आम जनता तपाईँहरूलाई साथ दिन तयार छन्, तर तपाईँहरू केवल नेताहरूलाई मात्रै जोगाउनको लागि त्यो खालको सन्देश दिन खोज्नुभयो भने आम जनताहरू तपाईँहरूबाट खुसी हुन सक्दैनन्। यसले के हुन्छ, जनताको मनोबल त अहिले घटिरहेको छ। प्रहरी प्रशासनको विश्वास कसरी गर्ने अहिले कन्फ्युजनमा छन् आम जनताहरू। त्यस कारणले गर्दाखेरि प्रहरी र जनताको सम्बन्ध सुमधुर हुनुपर्छ। कानुनमा जो जसले बदमासी देखेको छ उनीहरूलाई पक्रिनुपर्छ, न कि एउटा सामान्य नागरिकलाई तत्काल गिरफ्तार गरिहाल्ने, जे पनि गरिदिने, पक्रिने, लछार पछार सबै चल्छ, चलेकै छ हाम्रो देशमा। तर अर्का नेताहरूको कुरा आएपछि 3 फिट 3 भित्ता पछाडि सरिहाल्ने। त्यसैले गर्दाखेरि एउटा राज्यको सेवा सुविधा, तलब, पारिश्रमिक लिइसकेपछि, जनताले तिरेको ट्याक्सबाट बस्ने भइसकेपछि जनताको यदि सुरक्षा गर्न सकिँदैन, सेवा गर्न सकिँदैन भने यो ठिक हुँदैन। यसले देशलाई दुर्घटनामा लान्छ। त्यसैले गर्दा देश जोगाउन सबै एक ठाउँमा आउनुपर्छ। दोषीहरूलाई जोगाउने, मुठभेडको देशमा अवस्था सिर्जना गर्ने, एक पक्षले मात्र मुठभेड हुँदैन, यहाँ हरेक पक्षको भूमिका हेर्नुपर्छ। मुठभेड गराउन कसैले खोज्छ भने जसलाई पनि तपाईँहरू पक्राउ गर्नुहोस्, तर एउटाले खोजेको खोजै छ, केही पनि गर्न सक्नुहुन्न। एउटाको खिलाफमा उजुरी जारी लिएर जाँदा केही गर्नै सक्नुहुन्न। कोही पनि होस्, लिन सक्नुपर्छ, गर्न सक्नुपर्छ, अनुसन्धान हुनुपर्छ। त्यसैले गर्दाखेरि हामी यही आग्रह गर्छौँ, प्यारालाली जानुपर्छ, नत्र भने अहिलेको यो कन्डिसन अगाडि बढ्यो भने यसले अन्ततगत्व आम नेपाली नागरिक तपाईँ हामी कसैलाई पनि सुरक्षित बनाउन सक्ने छैन। शासन र सत्तामा जोसुकै आओस्, तपाईँ हामी कोही पनि सुरक्षित हुनेवाला छैनौँ। यो लोकतन्त्र हुँदैन, लोकतन्त्रमा यस्ता कुराहरू हुँदैनन्। कानुनी समानता र विचार प्रवाह गर्न पाउने अधिकार, माग राख्ने अधिकार, सरकारसँग असन्तुष्टि भयो भने शान्तिपूर्ण गर्न पाउने प्रदर्शन, यी सबै कुराहरू लोकतन्त्रमा सामान्य रूपमा मानिन्छ।
अब त शासकले मान्छे मारेपछि सक्यो, गोली चलाएपछि सक्यो, यो लोकतन्त्रमा हुँदैन। यसको लागि सबै सजग हुन जरुरी छ, हरेक तह तब्का। अहिलेको सरकार, अहिलेको गृह प्रशासन, अहिलेको प्रहरी प्रशासन, आम नागरिक, राजनीतिक दल, अभियन्ता, नेता सबै यसमा सजग हुन जरुरी छ। जो सज्जन छौँ हामी, जो फटाहा छौँ, फटाहरूले त अराजकतै मन पराउँछ। ती फटाहरूको विषयमा म बोलिरहेको छैन। सज्जनहरू तपाईँ हामी हरेक क्षेत्रकाले यसमा सजग हुनु जरुरी छ। त्यसैले हामी भन्छौँ कि देश र जनतालाई शिरोधार्य गरौँ। हस् त, आज्ञा दिनुहोस्। नमस्कार।